मनको यो क्रान्ति अब जीवनको सार बनोस्, सिङ्गो विश्व नै अब हाम्रो परिवार बनोस्।
जय होस् यहाँहरू सबैको जय होस्, जय होस्। सुरु गरेँ मैले ओमकारबाट, ओम च्यान्टिङबाट। मान्छेको समस्या अनेक हुन्छन्, मान्छेका समस्या अनेक हुन्छन्, तर ती सबै समस्याका केन्द्रबिन्दु एउटै हुन्छ, मन, मन, मन। पुनः एकपल्ट, मान्छेका समस्या अनेक हुन्छन्, थरी थरीका समस्या, शारीरिक, मानसिक, आर्थिक, राजनैतिक, सामाजिक, पारिवारिक, व्यावहारिक, नाम थुप्रै होलान्। र ती सबै समस्याको केन्द्र बिन्दुमा आउने हो भने there is only one center. त्यो सेन्टर आफ्नै मन हो, मन हो, मन। त्यसकारण भगवान कृष्णले मन एव मनुष्याणां कारणं बन्ध मोक्षयो भनेका हुन्। मनलाई यदि हामीले आफ्नो नियन्त्रणमा राख्न सक्यौँ भने, मनलाई यदि हामीले आफ्नो कन्ट्रोलमा राख्न सक्यौँ भने यी सारा समस्यालाई एकैचोटि सम्बोधन हुन्छ, चाहे त्यो आर्थिक होस्, सामाजिक होस्, पारिवारिक होस्, राजनीतिक होस्, कुनै पनि समस्या। Because mind is the center of everything. अतः दुःख कहाँबाट आउँछ चेक गर्नुहोस् मित्र। जब तपाईँ दुखी हुनुहुन्छ, जब तपाईँ पीडित हुनुहुन्छ, जब तपाईँको जीवनमा थुप्रै कन्फ्युजनले घेरिरहेका हुन्छ, त्यो बेला एकचोटि चेक गर्नुहोस्, तपाईँको मन सबभन्दा बढी चञ्चल भइरहेको हुन्छ। याद राख्नुहोस् यसलाई। चाहे तपाईँ कन्फ्युजनमा गइरहेको बेलामा होस्, या तपाईँ साह्रै दुःख मनाउ गरिरहनु भएको बेला होस्, या तपाईँलाई कसैले धोका दिएको एहसास भइरहेको बेला होस्, या तपाईँ जुन दिन म बाँच्नै मन पर्दैन, म बाँच्दिनँ भनेर ओहापोह यानि उतार चढाव भइरहेको बेला होस्, चेक गर्नुहोस्, चेक गर्नुहोस्, तपाईँको मन सर्वाधिक चलायमान भइरहेको हुन्छ त्यो बेला। यथार्थ यो हो मित्र कि जति बढी मन चल्छ त्यति बढी दुःखको एहसास बढ्छ। याद राख्नुहोस् यसलाई, जति बढी मन चल्छ, चञ्चल हुन्छ, त्यति बढी दुःख अनुभूत हुन्छ। र यसको उल्टो पनि सत्य हो, यसको उल्टो पनि सत्य हो कि जति मन कम चल्छ त्यति आनन्दको नजदिक पुग्छौँ हामीहरू। अथवा जुन बेला तपाईँलाई सुख भएको त्यो अनुभूतिलाई याद गर्नुहोस्, या तपाईँ प्रेयसीसँग भेटिरहेको बेलामा होस्, या तपाईँले हिमाललाई हेरिरहनु भएको बेला होस्, या तपाईँलाई सबभन्दा मन परेको खानाको अगाडि बसेर वाउ भनिरहेको बेला होस्, या तपाईँलाई कुनै चिट्ठा परेको बेला होस्, या कसैले तपाईँलाई तारिफ गरिरहेको बेला होस्, यी सबै अवस्थामा तपाईँ खुसी हुनुहुन्छ अनि यी सबै अवस्थामा तपाईँको मन सबभन्दा कम चञ्चल भइरहेको हुन्छ।
Very simple, very simple, very simple. सुखमा मन कम चल्छ, दुःखमा मन ज्यादा चल्छ। सुखमा मन कम चल्छ, दुःखमा मन ज्यादा चल्छ। यथार्थ त यो हो कि मन ज्यादा चल्नुको नामै दुःख हो र मन कमभन्दा कम चल्नुको नाम सुख हो। साइन्टिस्टहरू, कलाकारहरू, दार्शनिकहरू, आध्यात्मिक मान्छेहरू जब उनीहरू आफ्नो कर्ममा लागिरहेका हुन्छन्, आफ्नो क्षेत्रअनुसार उनीहरूको मन एउटा बिन्दुमा टिकिरहेको हुन्छ, त्यहाँबाट दायाँ बायाँ जाँदै जाँदैन। Can you imagine? त्यहाँबाट दायाँ बायाँ जाँदै जाँदै। यसलाई उदाहरण स्वरूप, वैज्ञानिक उदाहरण स्वरूप सम्झाउनु पर्यो भने अहिले यो रातिको बेला सबैको घरमा बत्ती बलिरहेको छ, म पनि बत्तीको मुनि छु। यो बत्ती भनेको के हो? यो बत्ती जुन बलिरहेका छन् यिनीहरू बलेको किन देख्छौँ त भन्नाले बत्तीबाट फोटोन्स, प्रकाशका कणहरू फैलिरहेको हुन्छ चारैतिर। चिमबाट प्रकाशका कणहरू फ्याँकिरहेका हुन्छन्, दायाँबाट बायाँबाट अगाडिबाट पछाडिबाट चारैतिरबाट फोटोन्स यसरी आइरहेको हुन्छ, फैलिरहेको हुन्छ। त्यसकारण हामी उज्यालोमा छौँ, उज्यालो देखिरहेका छौँ। यो लाइटको कुरा। अब यहाँहरूले सुन्नुभएको शब्द लेजर बिमको कुरा गर्दैछु म। लेजर बिमको उदाहरण पस्काउँदैछु। लेजर बिम पनि बत्ती नै हो, लाइट नै हो। लेजर बिम पनि लाइट नै हो। र यहाँले यो पनि सुन्नुभएको होला कि लेजर बिमले अचेल अपरेसन गर्ने काम गर्छ। Can you imagine? त्यो लाइटै हो, त्यसले बिना चक्कु बिना छुरी सर्र शरीरलाई चिर्दिन्छ, काटिदिन्छ। Can you imagine? लाइटले वस्तुलाई काट्नु, लाइटले अपरेसन गर्नु, त्यही त laser operation. Now the question is, यो बेला हाम्रो मनमा यो प्रश्न उठ्दो हो, कसरी लाइटले या लेजरले अपरेसन गर्न सक्छ या काट्न सक्छ, जबकि यो लाइट, यो सामान्य जुन लाइट छ त्यसले काट्न सक्दैन। त्यसले काटेको भए फेरि कोही पनि मान्छे बचेको हुँदैन फेरि, किनकि सबै लाइट मुनि छन्। अब यसको जवाफ सुन्नुहोस्। यो लाइटमा, सामान्य लाइटमा प्रकाशका कणहरू, फोटोन्सहरू चारैतिर फैलिएर आएको छ, त्यसकारण यसले केही पनि काट्न सक्दैन। तर लेजर बिममा यही फोटोन्सहरू जो चारैतिर अनगिन्ती सङ्ख्यामा आइरहेका, जो क्वान्टा, जसलाई मात्रा क्वान्टा भनिन्छ, त्यो क्वान्टा एकपछि अर्को मसिन गनबाट निस्केको गोली जस्तै, मसिन गनबाट निस्केको गोली जस्तै एकपछि अर्को, अर्कोपछि अर्को, अर्कोपछि अर्को लाइन कसेर आउँछ। Can you imagine it? ती फोटोन्सहरू एकपछि अर्को लाइन कसेर आउँदा त्यसले पावर गेन गर्छ, त्यसले मोमेन्टम गेन गर्छ र त्यसले काटिदिन्छ। हेर्नुहोस् है, प्रकाशले काट्न सक्दैन, तर त्यही प्रकाशका फोटोन्सहरू सिलसिलाबद्ध रूपमा एकपछि अर्को श्रृङ्खलाबद्ध रूपमा यदि निस्कन थाल्यो भने त्यो पावर बन्छ। मन पनि त्यस्तै हो मित्र। यो उदाहरण मैले मनको लागि दिँदैछु, यो उदाहरण मैले मनको लागि दिँदैछु, किनभने सामान्य मान्छेले घरबार त चलाइरहेकै हुन्छ सबैले, सबैका पति पत्नी होलान्, सबैका छोराछोरी होलान्, सबैको आफ्नो एउटा संसार छ, दुनियाँ छ, चुलो जलिरहेकै छ, लुगा धोइएकै छ, खाना खाइएकै छ, एउटा संसार त सबैले चलाइरहेको छ। तर त्यो संसारको स्तर भनेको यति न्यून हुन्छ, उसँग एक्स्ट्रा खर्च गर्नलाई पैसा पनि हुँदैन। ऊ जुन राष्ट्रमा बसेको हुन्छ त्यो राष्ट्रको कुनै पनि पत्रिकाले उसको नाम छाप्दैन। ऊ जुन राष्ट्रमा बसिरहेको हुन्छ त्यो चाहे अमेरिका होस् नेपाल होस्, उसको मुहार टेलिभिजनले कहिल्यै देखाउँदैन, उसको नाम रेडियोले कहिल्यै उच्चारण गर्दैन। ऊ हुनु र नहुनु बराबर हुन्छ, किनकि परिवार त चलाइरहेकै हो नि। किनकि उसको मनको शक्ति चारैतिर फैलिरहेको छ यो प्रकाश जस्तै, त्यसबाट चुलो त बलिरहेको छ, जिन्दगी पनि चलिरहेको छ, तर त्यसबाट शक्ति उत्पादन भएको हुँदैन, त्यो प्रकाशमा आइरहेको हुँदैन। एकचोटि विचार गर्नुहोस्, जति पनि पावरफुल मान्छे अहिले पनि रेडियो हेर्नुहोस्, टेलिभिजन हेर्नुहोस्, रेडियो सुन्नुहोस्, टेलिभिजन हेर्नुहोस्, पत्रिका पढ्नुहोस्, झन्डै 95% मान्छे त्यसमा आउँदै आउँदैन, त्यही 5% घुमेर बसेको हुन्छ त्यो 50 वर्ष अगाडिदेखि। किनभने यिनीहरूले आफ्नो मनको शक्तिलाई लेजरको रूपमा परिणत गर्न सिकेका हुन्छन्। उनीहरूले एउटै चिजमा यसरी लाग्या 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 लागे गर्छ, त्यसकारण त्यो मन उनको तिखो भइसकेको हुन्छ, त्यो लाइटबाट लेजर बनिसकेको हुन्छ। भेरी सिम्पल कुरा, धेरैपल्ट दिएको उदाहरण फेरि मैले पैँचो लिनु पर्यो भने, सापट लिनु पर्यो भने, सिम्पल भाषामा सफल मान्छे र असफल मान्छेको फरक नै के हुन्छ भने सफल मान्छेसँग इतिहास हुन्छ, असफल मान्छेसँग इतिहास हुँदैन। सफल मान्छेले आजभन्दा 20 वर्ष अगाडि जे गर्दै आए त्यही कामलाई अझ राम्रो ढङ्गमा आज पनि गरेको हुन्छ। 15 वर्ष अगाडि जे गर्दै रहे आज पनि त्यही गरेको हुन्छ, तर त्योभन्दा राम्रो ढङ्गमा। 10 वर्ष अगाडि जे गरे आज पनि त्यही गरेको हुन्छ, त्योभन्दा राम्रो ढङ्गमा। 5 वर्ष अगाडि जे सिकेको हुन्छ, जे गरेको हुन्छ, आज पनि त्यही गर्छन् राम्रो ढङ्गमा। असफल मान्छेले 5 वर्षमा 50वटा काम भ्याउँछ। 2 महिना एक ठाउँमा काम गर्छ, 4 महिना एउटा कुरा सिक्छ, 2 वर्ष एउटा देशमा बस्छ। उसले धेरै कुरा जोडेको हुन्छ, उसको ऊर्जा धेरैतिर फैलिएको हुन्छ, ऊ लेजर बिम बन्न सकेन। त्यसकारण उसको भ्यालुज एउटा सानो परिवार चलाउनलाई, मुस्किलले जिन्दगी बाँच्नलाई बस त्यसमा सीमित हुन्छ। अब फेरि फर्कौँ मनमा। त्यसकारण त्यो सफल मान्छे जससँग सफल जीवन छ र जससँग सफल जीवन छैन, फरक यति हो कि सफल मान्छेले आफ्नो मनलाई एउटा विषयमा केन्द्रित गर्ने कला सिकिसकेको हुन्छ, उसको मन विचलितै हुँदैन। उसले एउटालाई हेऱ्यो भने अर्कोलाई हेर्नै हेर्दैन। Can you imagine? त्यो उसले ट्रेन गरिसकेको हुन्छ मनलाई, त्यही त लेजर बनेको, त्यही त पावर बनेको। त्यसकारण उसलाई सबैले चिन्छ, यद्यपि उसले कसैलाई नचिन्न सक्छ, तर धेरैलाई नचिन्न सक्छ, तर सबैले उसलाई चिन्छ, किनकि उसले ट्रेन गरिसकेको छ मनलाई एउटा विषयमा एकाग्रित गर्नु, एउटा विषयमा। अनि एउटा विषयमा मनलाई एकाग्रित गर्न जान्यो भने चाहिँ नि आवश्यक परेको बेलामा जुनै विषयमा पनि गर्न सक्ने हुन्छ। यो बडो गजबको कुरा। र यसको उल्टो पनि सत्य हो, जसले आफ्नो कुनै पनि विषयमा विषय बनाएकै हुँदैन, उसले मन एकाग्र गरेकै हुँदैन। उसको मन 2 मिनट यता जान्छ, 4 मिनट उता जान्छ, 5 मिनट उता जान्छ। अब वैज्ञानिकहरूको स्ट्याटिक्सलाई नै साक्षी मान्ने हो भने सामान्य मान्छेको मनमा 24 घन्टामा यदि अमेरिकन स्ट्याटिक्स र अमेरिकन पिपुलहरूको कुरा मान्ने हो भने 7200 पटक सेक्सको बारेमा विचार आउँछ। Can you imagine it? 24 घन्टामा मान्छेले 50 देखि 70 हजारवटा विचार गर्छन् अमेरिकन स्ट्याटिक्स अनुसार। त्यसमा 7000 भन्दा बढी पटक ऊ सेक्सको बारेमा सोचिरहेको हुन्छ, बेला बेला बेला। अब यो सोच्ने मात्रै हुँदैन, त्यसपछि पत्रिका किन्छ, त्यसपछि नेट खोल्छ, त्यसपछि मान्छे कहाँ धाउँछ। अरे यार, बर्बादीको कहानी यसरी सुरु हुन्छ। त्यसकारण हामीले एउटा गजबको कुरा के बुझ्नुपर्छ भने मान्छेको मन जब एउटा विषयमा केन्द्रित हुने कला उसले सिक्यो भने, विषय रह्यो भने उसले त्यही कुरा भोलि अर्को ठाउँमा पनि केन्द्रित गर्न सक्छ। उदाहरणको लागि मेरो एउटा व्यवसाय छ, म चित्रकार हुँ। मैले चित्रकला बाहेक दायाँ बायाँ हेरिनँ भने, नहेरिकन चित्रकलामा डुब्न सकेँ भने एउटा त त्यो ज्ञान बनेर आउँछ, त्यो ज्ञान बेचेपछि पैसा बनेर आउँछ। र अर्को कुरा, भोलि मैले आफ्नो छोरा छोरीलाई हुर्काउनु पर्यो र उसलाई फोकस गर्नु पर्यो भने पनि त्यो मैले कलामा फोकस गरेको मेरो जुन अनुभव र अनुभूति छ नि, जसबाट मैले महान कलाको उत्पादन गरेँ, मैले महान छोराछोरी उत्पादन गर्नलाई पनि लगानी गर्न सक्नुहुन्छ। Can you imagine? त्यही कुरा प्रियतम प्रेयसी जे नाम दिनुहोस्, मैले जहाँ लगानी गर्नुपर्ने हुन्छ नि मसँगको पुँजी, मान्छेसँगको पुँजी भनेको एकाग्रता गर्ने ताकत हो। जहाँ एकाग्रता गर्छौँ त्यो चिजको विकास हुन्छ। तर जब मन एकैपल्टमा धेरै खोज्छ, एकैपल्टमा धेरै खोज्यो भने त्यो मन छिटो डुब्छ। एउटा मान्छे जहाजमा गइरहेको थियो, उसँग अर्को पनि साथी थियो। साथी चाहिँ कस्तो परेछ, अलिक खुस्केको परेछ, तर संयोगवश एउटै जहाजमा एउटै डुङ्गामा अचानक उसले देखेछ, ए ए हामी डुब्न लाग्यौँ, किनकि डुङ्गा प्वाल परिसकेको थियो, त्यहाँबाट पानी ब्र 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 डुङ्गामा पानी भर्न थाल्छ। अनि त्यो अलिअलि खुस्केको साथीले के भन्यो भन्नाले, चिन्ता लिनु पर्दैन, चिन्ता लिनु पर्दैन, त्यो पानी आएको अघिदेखि मैले हेर्दै थिएँ क्या, अनि यो पानी यहाँबाट निस्किएकोले यसलाई बाहिर पठाउनलाई मैले यता पनि प्वाल पारिदिएको छु भन्छ। धेरै प्वालले तपाईँलाई डुबाउँछ छिटो। मन पनि यस्तो। जिजसले एक ठाउँमा अद्भुत वचन भने, तिमीले दुईवटा मालिकलाई एकैचोटि सेवा गर्न सक्दैनौ, यो भ्रममा नबस। तिमी दुईवटा मालिकलाई एकैचोटि सेवा गर्न सक्दैनौ। एउटा मालिकलाई सेवा र अर्कोलाई पनि सेवा गर्यो भने तिमी व्यभिचार गर्दैछौ। You can do one thing at a time. र श्रीमतीलाई एकैचोटि खुसाउन खोजे जस्तै हुन्छ। यो तिम्रो लोभी मन हो, यो तिम्रो लोभी मन हो र यो लोभी मनले तिमीलाई डुबाउँछ छिटो। एउटा प्वालले त तिमीलाई डुबाउन सुरु गर्यो, अर्को पनि खोज्यो भने छिटो डुब्छौ तिमी। अरे यार, डुब्नलाई एउटै काफी हुन्छ, अर्को खोज्यो भने तिमी छिटै डुब्छौ। त्यसैले यसलाई आध्यात्मिक भाषामा जोडेर मैले जोड दिएर भन्नु पर्यो भने यहाँलाई लाओत्सेको याद आउँछ, त्यो प्रातः स्मरणीय व्यक्तित्व जसले जीवनमा जिन्दगीभर भैँसी चढ्नुमा धन्य ठाने आफूलाई। प्रधानमन्त्री हुने अफर आयो, भैँसी चढ्दा चढ्दै उनले तिरस्कार गरिदियो, मलाई भैँसी चढ्नुमा जुन आनन्द छ, तिम्रो प्रधानमन्त्री हुनुमा त्यो आनन्द म पाउन सक्दैन, जाऊ। Can you imagine? यस्ता पनि मान्छे जन्मिए यो धरतीमा, यही त्यो पनि चीनमा नजिकै। यो कहानी बडो अनौठो छ। लाओत्से भैँसी चढेर मस्तीमा मस्तीमा हिँडिरहेका थिए। राजाको मान्छे आएर भने, हजुर यो देशको सबभन्दा बुद्धिमान मान्छे भन्ने राजाको कानमा पर्यो, हजुरलाई प्रधानमन्त्री बनाउँछु भनेर मलाई यो सूचना दिनको लागि हजुरलाई पठाए, हजुर समक्ष पठाएको छु। के छ खयाल? लाओत्सेले भने, हेर त्यहाँ त्यो पोखरीमा, हेर त्यहाँ पोखरीमा के छ त्यहाँ? त्यो कछुवा चाहिँ हिलोमा पौडी खेलिरहेको थियो, अलिअलि हिलो अलिअलि पानी, हिलोमा पौडी खेलेको कछुवा। यो कछुवालाई सुनको पिंजडामा आऊ बस भन्यो भने ऊ खुसी हुन्छ कि दुखी हुन्छ भन्? निश्चय पनि दुखी हुन्छ, किनकि सुनसँग उसलाई मतलब हुँदैन, सुनमा उसलाई आनन्द हुँदैन, उसको स्वभाव त पानी र हिलोमा खेल्नु हो। तिम्रो राजालाई पनि त्यही भनिदियो, कि म सुनको पिँजडामा कैद हुन चाहन्न, किनकि मलाई भैँसीमा जुन मस्ती छ त्यो सुनमा चाहिँ शास्ति हुन सक्छ। किन इमेजिन त्यस्तो मान्छे पनि जन्मन्छन् धरतीमा कहिलेकाहीँ, किनकि जसले आफूभित्र त्यो मस्ती पायो नि उसलाई अरू चिज केही पनि चाहिँदैन। न्युटनको बारेमा अब यो साइन्टिस्टको कुरा, यो दार्शनिक भयो, अब साइन्टिस्टमा आउँ। न्युटनले एक दिन आफ्ना साथीलाई खाना खानको लागि बोलाएको थियो। अब उनी ल्याबमा थिए, टाइम दिएको 12 बजे। न्युटन चाहिँ ल्याबबाट निस्केको होइन, निस्केकै होइन, निस्केकै होइन, वैज्ञानिक न हो। अनि उसलाई के लाग्यो त भन्नाले, अब साथी ल्याबमा छन्, यसको भरोसा छैन, खाना पाकेकै अवस्था छ, म खाएर जान्छु भनेर खाना निकालेर खाएर थाली छोडेर गएछन्। न्युटनलाई कुन बेला ल्याबको काम टुङ्ग्यो, बल्ल होस आयो, ए मैले त खानै खाएको छैन, ए मैले त खानै खाएको छुइनँ। बाहिर आएर यसरी हेर्छ, थाल देख्छ, हे तेरी कहिले खाना खाएकै मैले बिर्सिसकेँ, खाएको रहेछ भनेर फेरि छिर्छ। साथीलाई बोलाएको त भुसुकै बिर्स्या। किन इमेजिन। त्यसकारण वैज्ञानिकहरूलाई अक्सर भुलक्कड भन्छौँ नि, भुलक्कड होइन, यो गलत शब्द हो। उनीहरू एक ठाउँमा यसरी कन्सन्ट्रेटेड हुन्छ कि दायाँ बायाँ बिर्सिन्छ, त्यसलाई हामी भुलक्कड भन्छौँ। थोमसको बारेमा त सुनेको यहाँसम्म छु, जसले चिमको आविष्कार गरे, बिजुली अड्डामा पैसा तिर्न लाइन बसेका थिए अरे, सुनेको भएकोले, पढेको होइन सुनेको। पालो आयो, हजुरको नाम के हो भनेर भनेछन्, नामै बिर्सिए अरे आफ्नो, ए मेरो नाम के हो। Can you imagine it? नाम बिर्सिरह्यो आफ्नो, ए मेरो नाम के हो, मेरो नाम के हो, थाहा छैन मलाई नाम। दायाँ बायाँ हेर्छ, उसलाई चिन्ने त मान्छे, अब चिमै उसले आविष्कार गरेको, ओ थोमस थोमस भनेर हात मिलाउन आउँदा ए थोमस रहेछ म, थोमस भन्छ। अनि यस्तोलाई हामी के भन्छौँ? भुलक्कड हुन्छन् वैज्ञानिकहरू। भुलक्कड होइन, कन्सन्ट्रेटेड एक ठाउँमा यति डेप्थमा जान्छ कि दायाँ बायाँको दुनियाँ उसले पुसुक्कै बिर्सिन्छ। That's the power of concentration. र त थोमस चिन्नुमा र त न्युटन, र त लाओत्सु। अलिकति फरक कुरा भन्नुपर्छ मैले, किनकि साइन्टिस्ट र दार्शनिक मुक्त पुरुष फरक छ। साइन्टिस्टले ध्यान एक ठाउँमा एकाग्र गर्छ, एकाग्र, त्यसले पावर जेनेरेट गर्छ, त्यो कुरा भनिसकेँ। दार्शनिकहरूले ध्यान एकाग्र गर्नुपर्ने बेलामा गर्छ, नगर्नुपर्ने बेलामा ऊ मनातीत, विचारातीत भएर बाँच्दिन्छ, बियोन्ड the माइन्डमा बाँच्दिन्छ। अनि यो प्रातः स्मरणीय व्यक्तित्व लाओत्सु, उनले भनेको त्यो कुरा म जहिले पनि सम्झने गर्छु। When you walk, don't be a walker, be walking. When you eat, don't be an eater, be eating. यानि तिमी कर्ता नबन, तिमी कर्ममा हराऊ। हिँड्दाखेरि तिमी हिँडाइ बन, नाच्दाखेरि तिमी नचाइ बन। नर्तक होइन, नर्तक त अहङ्कार हो, नचाइमा अहङ्कार हुँदैन। यो बियोन्ड the कन्सन्ट्रेसनको कुरा हो, यो बियोन्ड the concentration. अब हेर्नुहोस् है, सामान्य मान्छेको हकमा मन भाँडिन्छ, दुःख बढ्छ। सामान्य मान्छेको हकमा मन भाँडिन्छ, दुःख बढ्छ। सफल मान्छे, शक्तिशाली मान्छेहरूले शक्ति उत्पादन गर्छ, आनन्द उत्पादन गर्छ कन्सन्ट्रेसनबाट। र मुक्त पुरुषहरूले, इनलाइटन बिइङ्सहरूले चाहिएको बेलामा कन्सन्ट्रेसन गर्ने र नचाहेको बेलामा बियोन्ड the माइन्डमा मस्तीमा बाँच्ने। किन बाँच्ने? हेर्नुहोस् है, पुग्नु पर्ने त यही हो फेरि लाओत्सुमा जहाँ कि प्रधानमन्त्री बन आऊ भन्दाखेरि चाहिँदैन भन्न सक्ने ताकत जुन दिनमा आउँछ, जिन्दगी यो धरतीमा आएको सार्थक भयो भनेर बुझ्नुपर्छ। जुन दिनमा प्रधानमन्त्री बन्न आऊ भन्दा पनि चाहिँदैन भनेर भन्न सक्छौँ नि हामीले, त्यो बेला मात्रै बुझ्नुपर्छ म यो धरतीमा आएको सार्थक भएँ, किनकि अब मलाई केही पनि चाहिँदैन, म जे छु काफी छु, म जे छु प्रशस्त छु, बस। अब फेरि यो कुरालाई रिक्याप गर्छु। मैले ओम उच्चारणबाट सुरु गरेँ आज। किन त भन्नाले मान्छेलाई दुःख हुनुको कारण के हो? शरीरमा केमिकल चेन्ज हुनु, स्ट्रेस हर्मोन बढ्नु, याद राख्नुहोस् यसलाई। आनन्दको कारण के हो? केमिकल, एन्डोर्फिन्स जस्ता केमिकलहरू रिलिज हुनु। दुःखबाट मुक्त हुनलाई संसारमा करेक्सन गर्नुपर्छ? पर्दैन। के गर्नुपर्छ? भित्रको केमिकल, पोजिटिभ केमिकल निस्कनुपर्छ। संसार जेसुकै होस् केही पनि फरक पर्दैन, संसार जेसुकै होस् केही पनि फरक पर्दैन, मात्र भित्रको केमिकल पोजिटिभ हुनु पर्यो। यसले साथ दियो भने दुनियाँले तिरस्कार गरे पनि तिमी खुसी हुन्छौ, यसले साथ दिएन भने दुनियाँले हाई हाई भन्दा पनि मान्छेले गोली ठोकेर संसारबाट बाई बाई गरेका छन्। कति ठुला ठुला मान्छे, मर्लिन मुनरो जस्ता, कर्ट कोबेन जस्ता कलाकारहरूले, अर्नेस्ट हेमिङवे जस्ता नोबेल पुरस्कार विजेताहरूले, आर्थर कोस्लर जस्ता विश्वविख्यात लेखकहरूले किन इमेजिन आत्महत्या गरेर मरे? किनकि दुनियाँले हाई हाई गरिरहेकै बेलामा मरे। यस्तै मान्छेहरूको लागि एउटा उर्दूमा गजलको एउटा टुक्रा छ, बडे शौक से जमाना सुन रहे थे तुझे, बडे शौक से जमाना सुन रहे थे तुझे, तुम ही सो गए कहानी कहते कहते। जस्तै कथा सुनिरहन्छौ नि, त्यो कथा ओहो बाजेले कथा आज गजब भन्नु, अझ कस्तो आउँछ कथा आउँछ भन्दा भन्दै मान्छे रात काटेर चाहिँ सुनिरहेको थियो, तर त्यो भन्ने मान्छे सुतिदियो भने त गयो नि। बडे शौक से जमाना सुन रहे थे तुझे, वैज्ञानिक होस् दार्शनिक होस् कोही पनि मान्छेले त चाहिरहेको हुन्छ, पत्रिकाले खोजिरहेको हुन्छ, टेलिभिजनले देखाइरहेको हुन्छ, मान्छेले खोजिरहेको हुन्छ त्यो मान्छेलाई, तर ऊ गोली ठोकेर गयो भने बडे शौक से जमाना सुन रहे थे तुझे, तुम ही सो गए कहानी कहते कहते। बस यस्ता पनि मान्छे थुप्रै छन्। यो नहुनुको लागि के बुझ्नु पर्यो? संसारले मलाई दुःख दिने होइन, मेरो केमिकलले दुःख दिने हो। संसारले मलाई सुख दिने होइन, मेरो केमिकलले मलाई सुख दिने। अतः मैले संसारमा करेक्सन गर्नु पर्दैन, मलाई करेक्सन गर्नुपर्छ। मलाई करेक्सन भनेको मैले केमिकललाई पोजिटिभ कसरी बनाउन सकिन्छ, सबभन्दा सिम्पल उपाय। अब यसपछि यो प्रश्न नगर्नुहोस् मलाई कि मलाई यो प्रब्लम छ त्यो प्रब्लम छ, यो नभन्नुहोस्, गर्नुहोस्। यो गहिरो सास तान्नुहोस्, छाती फुलाउनुहोस्, आँखा बन्द गर्नुहोस्, ढाड सिधा, गर्दन सिधा, आधा ओ मुखबाट, नाकबाट, ओ। बस। बिहान उठ्न साथ 108 पल्ट काउन्ट गरेर गर्नुहोस्। तपाईँ अहिले सुत्दै हुनुहुन्छ, खाना खाइवरी खाटमा नपल्टनुहोस्, बस्नुहोस्, आँखा बन्द गर्नुहोस्। Please try it. अनि भोलि यसको परिणाम लेख्नुहोला, भन्नुहोला। गहिरो सास तान्नुहोस्, खाना खाइवरी खाटमा बसेर बत्ती पनि निभाउनुहोस्। गुरुका वाणी अत्यन्त लाभदायक छन्। मैले आफू र आफ्नो समीपका सबैलाई जानकारी तथा सेयर गरेको छु। Thank you Reshamrajji. मान्छे तपाईँ जस्तो हुनुपर्छ, जसले आफूले मात्रै लाभ लिने होइन, आफूले लिएको लाभ अरूलाई पनि दिन खोज्ने। तपाईँको त्यो सौहार्दतालाई मेरो सलाम छ। हिरादेवी श्रेष्ठ, मलाई ढोकामा बाहिरबाट कसैले चुकुल लगायो के हो जस्तो हुँदा डर लाग्छ, गुफा तथा सुरुङ देख्दा डर लाग्छ, आँखा बन्द भयो भने यो र त्यस्ता कुरा सम्झँदा आत्तिन्छु, म के गरेमा यी डरबाट उम्कन्छु? हिरा देवीजी, यही ओमकार च्यान्ट गर्नुहोस्। डर लाग्यो कि गहिरो सास लिनुहोस्, च्यान्ट गर्नुहोस्। यो मैले जोक गरेको होइन, ट्राई गरेर हेर्नुहोस्, किनकि डर लाग्दाखेरि हाम्रो सास चाहिँ छिटो छिटो चल्छ हुन्छ। अनि जब हामी शान्त हुन्छौँ, हाम्रो सास शान्त हुन्छ। ओमकार जप्दाखेरि पनि गहिरो सास तान्दा ओम भन्दा बिस्तारै जाँदा यसले ब्लड प्रेसरलाई त केयर गर्छ गर्छ, टेन्सनलाई केयर गर्छ गर्छ, स्ट्रेसलाई म्यानेज गर्छ गर्छ र डरलाई पनि म्यानेज गर्छ। भुइँचालो जाँदाखेरि डरले कोठामा छिर्न नसकेर बसेका हजारौँ मान्छेले यो ओमकार च्यान्टिङबाट लाभ पाएका छन्। अब पालो तपाईँहरू। जय गुरुदेव, वाचिङ फ्रम इटली, शिरु मुक्तान। जय होस् शिरुजी। अब यहाँले रेगुलर हेरिरहनु भएको भए यहाँको अनुभव लेख्नु पर्यो, कस्तो भइरहेछ। होइन आज मात्रै हेर्नु भएको भए रेगुलर हेरिदिनु पर्यो। 7 बजे हामी आउँछौँ। पुरी श्रीकृष्ण राम्रो विचार भन्नुभएको छ, thank you. Devi Prasad Pandey दीपकले लेख्नुभएको छ, हाँस्ने बेला भयो गुरु भनेर लेख्नुभएको छ। आफैले सुरु गर्नुहोस्, मलाई गर्नु पर्दैन, मुख भगवान्ले तपाईँलाई पनि दिएको छ, हाँस्ने काम तपाईँ पनि गर्न सक्नुहुन्छ है। Bhagwati Ghimire, very good tips Gurudev भन्नुभएको छ, thank you. जय मनोक्रान्ति गुरु सूर्यलक्ष्मी, जय होस्। अनिता राणा, जय गुरुदेव, जय होस्। Devraj Iyer, I love you Guru, I love you too. Khyamraj Ghimire, Gurudev ढाडको problem हुने मान्छेको लागि चाहिँ के गर्ने? भुजङ्गासन गर्ने। नेटमा सर्च गर्नुहोस् भुजङ्गासन, पछाडि झुकेर गर्ने सबै आसनले ढाडलाई राम्रो गर्छ। र टेन्सनको कारणले ढाड चाहिँ दुखिरहेको छ भने ओमकारले फालिदिन्छ। जय गुरुदेव, राम्रो विचार कृष्ण भण्डारीले लेख्नुभएको छ, thank you. जगत केसी गुरु नमस्ते, मैले डेली गर्छु योगा, राम्रो छ, कोरियाबाट, जय होस्। दीपक कार्की गुरुजी मेरो कपाल झरेको छ, के गर्नुपर्छ? फेरि पलाउने टिप्स बताइदिनुहोस्। तपाईँको खानामा जिङ्क्सहरू चाहिँ बढी खानु पर्यो, जिङ्क्स भएको खाना नेटमा सर्च गर्नुहोला र यौन क्रियाकलापलाई कमभन्दा कम गर्नु पर्यो। म एक्लै हुँदा आत्तिन्छु, डर लाग्छ गुरुजी, के गरौँ? ओमकार गर्नुहोस्। यत्रो टिप्स गइसकेको छ, अझ फेरि के गरौँ नभन्नुहोस्, काम गरिहाल्नुहोस्। नत्र भने हरेकपल्ट के गरौँ के गरौँ के गरौँ मात्रै भन्नु नै डर हो। फेरि केही नगर्ने खालि के गरौँ भन्नु त डर हो। असाध्यै राम्रो अनि पोजिटिभ र सान्दर्भिक प्रोग्राम जसले आफैलाई आफैद्वारा कसरी परिवर्तन गर्न सकिन्छ भन्ने ज्ञान हासिल गर्न सकिने रहेछ। प्रदीप खड्काजी, thank you. यदि यहाँले आज मात्रै हेर्नु भएको भए हामी रेगुलर आइरहेका छौँ साँझ 7 बजेतिर, र हामीलाई यहाँले यो दिनमा हेर्न सक्नु भएन भने हामीलाई मनोक्रान्ति सेन्टर नामक युट्युबमा हेर्न सक्नुहुनेछ। Sudarshan Pandit, Gurudarshan, left shoulder back pain कसरी ठिक हुन्छ? अब यो कारण पहिला पत्ता लगाउनु पर्छ, यहाँको यो ब्याक पेन चाहिँ लेफ्ट सोल्डर किन भइरहेको छ। मैले अघि पनि भने यो पछाडि झुक्ने आसनहरूले यसलाई सहयोग गर्छ। र खानपानबाट जाने हो भने खुर्सानी अलि बेसी खानुहोस्, एक चम्चा बिहान एक चम्चा बेलुका, त्यो रातो पिरो खुर्सानी तरकारीमा अचारमा जामिसाएर खान सकिन्छ, खानुहोस्। र अदुवाको चिया बेसारसँगै पिउने गर्नुहोस्। यो जम्मै चाहिँ दुखाइको औषधि हो। जय गुरुदेव, जापानबाट हेर्दैछु। अर्जुन रेग्मी, त्यही होस्। मलाई पनि डर लाग्छ है। रेशमा खड्काजीले लेख्नुभएको छ, मलाई पनि डर लाग्छ। मैले डरको उपाय बताएँ। अब यसलाई अभ्यास गरिसकेपछि 108 पल्ट ओमकार बिहान जप्ने बेलुका जप्ने, यसलाई गर्दै आफ्नो अनुभव चाहिँ सेयर गर्नुहोला। प्रज्वल घिमिरे, जय गुरुदेव, खोटाङबाट, जय होस्। वर्ल्डमा तहल्का मचाउने के गर्ने? पढाइको कुरामा भिजुअलाइजेसन गर्नुहोस्। सबभन्दा पहिला एउटै मात्र गोल मचाउनुहोस्, गोल मचाउनुहोस्। त्यो गोल के त भन्नाले म पढेर टहल्का मचाउँछु, त्यो बाहेक दायाँ बायाँ केही पनि गोल नराख्नुहोस्। र पढेर टहल्का मचाएका अरू मान्छेहरू जो जो छन् त्यसको बायोग्राफी पढ्नुहोस् र त्यसको बाटो पछ्याउनुहोस्, फलो गर्नुहोस् तिनीहरूलाई। विज्ञान चापागाई, गुरुदेव नमस्ते। What motivates drivers to wake up at 4 AM? त्यति धेरै सफल पनि होइनन्। Strange, isn't it? होइन मित्र, 4 बजे उठ्दैमा कोही सफल हुँदैन, त्यो एउटा फ्याक्टर हो। जस्तै भोक लागेको मान्छेलाई चाहिँ सुनको थाल पस्कँदैमा पेट भर्दैन, तिर्खा लागेको मान्छेलाई चाहिँ ग्लास अगाडि सार्दैमा, बोतल सार्दैमा तिर्खा मेटिँदैन। त्यसको लागि त पिउनु पर्ने यार। बस 4 बजे उठ्नु, बिहान उठ्नु यो अद्भुत कुरा हो, तर यो थाल मात्रै हो, यहाँ भात छैन अहिले। भोकको मान्छेलाई थाल खाएर पेट भर्दैन, थाल खान मिल्दैन। बस त्यस्तै 4 बजे उठेर लक्ष्य के हो? क्या ड्राइभिङ गर्ने लक्ष्य लिएर त ड्राइभिङको पैसा पो आउँछ। आफूलाई बनाउने लक्ष्य लिनु पर्यो नि। भोलि म महान बन्छु, म जुन चिजको लागि जन्मेको ल ड्राइभिङै गरे पनि भोलि मेरो 10औंवटा कार होला, 20औंवटा कार हुनेछ र मेरै फ्याक्ट्री हुनेछ, मेरो कम्पनी चलाउने छु, गाडीको ट्रेनिङ सेन्टर बनाउने छु। यो कल्पना, यो भिजन राख्ने हो भने यस्ता ड्राइभरले धेरै कमाएका छन्, धेरै बनाएका छन्। मनोक्रान्तिमा आएका ड्राइभरहरूले त्यसरी गरेर आफ्नै कारखाना बनाएका दुई चारवटा उदाहरण हामीसँग पनि छ। त्यसकारण उद्देश्य बिना 4 बजे उठेर के गर्नु तपाईँ, अथवा उद्देश्य सानो लिएर 4 बजे उठेर के गर्ने तपाईँ? तपाईँले बुवासँग चाहिँ बुवा मलाई 10,000 रुपियाँ दिनुहोस् भनेर मागेर जानुभयो, कहाँ जाने? म बजार जान्छु। अनि के किन्ने? मैनबत्ती किन्ने। ल मैनबत्ती किन्नलाई 10,000 रुपियाँ के काम? तपाईँले मैनबत्ती त 10,000 खर्च गर्नुहुन्न, त्यसकारण तपाईँ घुमेर मैनबत्ती किनेर आउनुहुन्छ, 10,000 जस्ताको तस्तै हुन्छ। त्यसकारण मूल कुरा लक्ष्य ठुलो हुनु पऱ्यो क्या, अनि त्यसपछि बिहान उठ्नुको फाइदा हुन्छ। अमृत मगर, प्रणाम गुरुदेव, मनमा धेरै कुराहरू खेल्छ, यसबाट छुटकारा पाउन के गर्नुपर्छ? मलेसियाबाट हेर्दैछु। अमृतजी, या त तपाईँले भर्खर हेर्नुभयो होला, या त अगाडिको कुरा सुन्नु भएन होला। मैले आजको सारा प्रवचनको सार नै यो सारा मनको पीडाबाट कसरी बाहिर आउन सकिन्छ भन्ने नै टिप्स दिएको हुँ। यसलाई फेरि दोहोऱ्याएर सुन्नुहोस्, प्रयोग गर्नुहोस्, प्रयोगै प्रयोग छ। भण्डारी प्रेम, म सधैँ हेर्छु तर कोरियामा अलि लेट हुँदा टेन्सन भयो गुरुदेव, जय होस्। अलि लेट हुँदा यसको मतलब तपाईँले भोलिपल्ट हेर्नुहोस्, हाम्रो युट्युबमा गएर हेर्नुहोस्, युट्युब मनोक्रान्ति सेन्टर टाइप गर्नुहोस्, त्यहाँ हेर्नुहोस्। यो आत्तिनुपर्ने काम छैन। सुनिल उमर थारू, जय गुरुदेव, साह्रै राम्रो, म तपाईँको टिप्सले धेरै सहयोग गरेको छ मेरो लाइफमा। सुनिल उमर धन्यवाद। सुनिल उमरको कुरालाई सुन्नु होला है अरू साथीहरूले पनि, किनकि जसले प्रयोगमा ल्याउँछ उनीहरूले फाइदा उठाएकै हुन्छ। जसले प्रश्न मात्रै गरेर बस्ने र नगर्ने, प्रोक्रास्टिनेसन भनिन्छ नि, कुरा गर्ने तर काम नगर्ने, त्यसले केही पनि गर्दैन। त्यसकारण दुनियाँमा सबभन्दा ठुलो कुरा भनेको कुरा त सुरुवात हो, 1% हो, काम 99% हो। यसैलाई चाहिँ थमस एल्वा एडिसनले सफलताको सूत्र के भने, 1% inspiration, 99% perspiration is the key to success. यसलाई बुझ्नुहोस् है, 1% इन्सपिरेसन, 99% के त पर्सपिरेसन्स। पर्सपिरेसन भनेको मेहनत गर्नु, पसिना बगाउनु। This is the key to success. त्यसकारण यो कुरा भनेको त 1% हो, 99% त तपाईँ लाग्नुपर्छ, नलागिकन कुराले केही पनि गर्दैन। कुरा 1% हो, तर कुरा भएन भने फेरि त्यो अघि उदाहरण दिए जस्तै ड्राइभिङ गरेको छ 4 बजे बिचरा उठेर, तर जिन्दगीभर उसले कमाउँदैन या ठुलो मान्छे बन्दैन, किनकि त्यहाँ कुरा छैन क्या। कुरा 1% चाहिन्छ अनि 99% मेहनतले रङ्ग ल्याउँछ। इमोसनल स्विङको लागि के गर्ने? ध्रुव थाइल्यान्ड भन्नुभएछ। मैले यो के गर्ने भन्ने प्रश्न नगर्नुहोस् भनेर यहाँलाई रिक्वेस्ट गरिसकेँ। आज हामीले जुन कार्यक्रम यो गर्ने भनेर देखाएकै कार्यक्रम हो ओमकार, यो बाहेक धेरै कुरा छन्, बिस्तारै भन्दै जाउँला, तर अहिलेलाई मित्र आजको प्रोग्राममा जे बताइएको छ त्यसलाई गरेर हेर्नुहोस्। 3 महिनामा तपाईँको जिन्दगी त्यही रहने छैन। यो 3 महिना पछि मात्रै होइन, 1 एउटा सेसनपछि पनि तपाईँले फ्रेस त फिलिङ गर्नु नै हुनेछ, तर तपाईँको ब्रेनको सेप नै बदलेर स्थायी चेन्जको लागि 3 महिना कुर्नुपर्छ। धेरै खुसी र आनन्ददायक छ गुरुदेव यो कार्यक्रम। बाबुराम अधिकारी, धन्यवाद। सुनिल थापा मगर, सपनामा सधैँ स्कुल गएको देख्छु, के होला गुरुदेव? अब सपना कुरा आज नसोध्नुहोस्, किनकि आज जुन प्रवचन छ त्यहाँभन्दा दायाँ बायाँ गयो भने यसबाट तपाईँहरूले लाभ उठाउनुहुन्न। जुन बेला जुन प्रवचन भइरहेको छ त्यही सेरोफेरो मात्रै सोध्नुहोस्, किनकि यो रेगुलर प्रोग्राम हो, एक दिनको प्रोग्राम होइन। प्लिज। सेन्चुरी सन्तोष गुरुदेव दर्शन, म दुबईबाट हजुरको प्रोग्राम हेर्दैछु, जय मनोक्रान्ति। अनुभव पनि लेख्नु होला हजुर। गुरुदेव, सपना र सपनामा समाधिमा के फरक छ? समाधिमा मान्छे मुक्त हुन्छ, ज्ञान प्राप्त गर्छ। सपनामा चाहिँ मान्छे उठ्छ र फेरि भोलि गएर अर्को सपना देख्छ, कुनै ज्ञान प्राप्त हुँदैन, फरक यही हुन्छ। तारा पनेरो, जय गुरुदेव, सबैको जय होस्। हस्, हजुरको पनि जय होस्। गुरुदेव, दिमाग जहिले भारी भएको अनुभव हुन्छ, किन होला? अच्युतम रिमालजी, अब किन होला तपाईँ जान्नु। गर्नुपर्ने एउटै गरेन, नगर्नुपर्ने छोडेन, परिणाम दिमाग भारी भएको भई। यो हो जवाफ यो सबैको लागि। अब गर्ने के त भन्नाले जीवनमा अलि आध्यात्मिक पुट जोड्नुहोस्, अलिकति आफूलाई समय दिनुहोस्। दुनियाँलाई समय दिएर जिन्दगी जान लाग्यो, अब आफूलाई पनि समय दिनुहोस्। बिहान उठ्नुहोस्, बेलुका सुत्न अगाडि साधना सुरु गर्नुहोस्। अहिलेलाई सिम्पल साधना हामीले कुरा गरेको ओमकार हो। यो भिडियोमा यदि तपाईँ बिचबाट हेर्नुभएको भए सुरुबाट हेर्नुहोला। ट्रिटमेन्ट फर कन्स्टिपेसन, म स्वास्थ्यको कुरा यसरी लिन्न, किनकि आजको प्रवचनसँग असम्बन्धित कुरा नसोध्नुहोला, किनकि जुन बेला जुन प्रवचन छ त्यही सोध्नुहोला। र कन्स्टिपेसनको कुरामा यदि कन्स्टिपेसन बाहेक थुप्रै रोगहरू छन् दुनियाँमा, त्यसको लिङ्क पनि यदि साइकोलोजिकल हो, किनकि कन्स्टिपेसन भनेको मात्र होइन, प्राय रोग चाहिँ साइकोलोजिकल लिङ्कमा बस्यो भने त्यसले चाहिँ साइकोलोजिकल लिङ्कबाट रोग आयो, त्यसलाई साइकोसोमेटिक डिजिज भनिन्छ। त्यस्ता खालकोलाई आयो भने चाहिँ मेडिटेसनले हिल गर्छ। Gurudev, watching you from South Sudan, it's your great thoughts. Shambhu Preeti, hello Shambhu sir, जय होस्। सुडानबाट भनेको अफ्रिका भयो, प्राय हामीलाई अफ्रिकाबाट हेरेको छिटपुट मात्रै आउँछ। यहाँले हेरिरहनु भएको छ, अफ्रिकामा बस्नुभएका अरू नेपालीहरूलाई पनि यो समाचार चाहिँ यदि यहाँले सम्प्रेषण गर्नुभयो भने धेरै मान्छेको जय हुनेछ। विख्यात 23-24 वर्षको उमेरमा 2-3 इन्चसम्म हाइट बढाउन कुनै उपाय छ भने भनिदिनु होला। अब यो मैले यस्तो क्वेसनको एन्सर चाहिँ दिन मिलेन, मैले भने आजको प्रवचनको सेरोफेरोमा प्रश्न गर्नुहोला। गुरुमा आनन्दमा बस्न खोज्छु, तर मनमा अनेक कुरा आउँछ, मन ठिक ठाउँमा हुँदैन। सिर्जना, ठिक छ, गजब। यस्तै भएको मान्छेलाई नै चाहिने हो साधना। यो नभएको भए मान्छेले अध्यात्म साधना खोज्दै खोज्दैन। त्यसकारण यसलाई तपाईँले मलाई आध्यात्मिक जीवनको कमी छ मेरो जीवनमा भनेर सङ्केत दिएको हो। अब यसलाई जोड्नुहोस्, तपाईँको यो समस्या सधैँको लागि समाप्त हुन्छ। अनुपमा श्रेष्ठ, जय गुरुदेव, म बोडबलबाट। मेरो मम्मीको ब्रेनमा सानो मासु छ, के एक्सर्साइज गर्दा ठिक होला? फाइदा हुन्छ, योग ध्यान प्राणायामले डेफिनेटली फाइदा हुन्छ। अब निको हुन्छ कि हुँदैन भन्न सकिँदैन, तर डेफिनेटली हरेक खालका एक्सर्साइजले, मेन्टल फिजिकल दुवै खालका एक्सर्साइजले फाइदा गर्छ। यहाँ धेरैले कब्जियतको कुरा ल्याउनु भयो, फेरि चाहिँ सावित्रीजीले लेख्नुभयो मलाई कब्जियतले सतायो, उपाय बताइदिनुहोस् न गुरुदेव भनेर कनी कनी भन्नुभयो है। अब धेरैको यो कुरा भएपछि मैले भन्न चाहिँ पर्यो नै। कब्जियतबाट मुक्त पाउनको लागि तपाईँले धनुरासन गर्नुहोस्, 3 मिनटदेखि 9 मिनट धनुरासन। अब धनुरासन के हो भनेर यहाँ देखाउने कार्यक्रम त होइन यो, त्यस कारण यहाँ मिलेन, तर यहाँले चाहिँ धनुरासन गर्न सक्नुहुन्छ। त्यो नेटमा सर्च गर्नुहोस्, किताब पढ्नुहोस्। नम्बर 1। धनुरासन बाहेक अरू आसन पनि जसमा पेट चाहिँ तन्किन्छ त्यो सबैले कब्जियतलाई फाइदा दिन्छ। तर आसनले मात्रै कब्जियत ठिक पार्दैन, किनकि कब्जियत चाहिँ हुनुको कारण व्हाइट राइस अनि चाहिँ यो मैदा, यो बोक्रा निकालेका दालहरू, यो जम्मैले कब्जियत ल्याउँछ। त्यसकारण अबबाट दाल खाँदाखेरि खोस्टा सहितको दाल, यानि बोक्रा सहितको दाल खानुहोस्, यसले कब्जियत तोड्छ। अनि आँटा खानुहोस्, आँटा खाँदाखेरि त्यसमा चोकर हुन्छ, चोकर नभएपछि त्यसले कब्जियत बनाउँछ। अनि भात व्हाइट राइस भयो भने यसले कब्जियत बनाउँछ, त्यसकारण ब्राउन राइस खानुहोस्। अनि तरकारीमा अनिवार्य रूपमा हरियो सागपात र दिनको 3 लिटर पानी जोड्नुहोस्, तपाईँको कब्जियत टुट्छ, तपाईँहरूको कब्जियत टुट्छ। Akash Gurung, you are good motivator Guru, and you give every answer with example, that's good, thank you, thank you. Gurudev, सुगरबाट बच्न के गर्नुपर्छ? फेरि स्वास्थ्यको कुरा। ल फाफरको रोटी खाइहाल्नुहोस्। फाफर, अन्नमा फाफरले सुगरबाट बचाउँछ तपाईँलाई। ग्रिन टी पिउनुमा ग्रिन टीले सुगरबाट बचाउँछ तपाईँलाई। मसलामा मेथी दिनको 5 ग्राम खानाले सुगरबाट बचाउँछ, भएकोलाई केयर गर्छ। र सुगरै भइसक्यो, इन्जेक्सनै लिनु परे पनि केटोजेनिक डाइटमा आउनुहोस्, इन्जेक्सन फालेर बाँच्न सकिन्छ। के हो यो केटोजेनिक? नसोध्नुहोस्, नेटमा सर्च गर्नुहोस्, केइटिओ केटो डाइटमा जानुहोस्। केदारनाथ भण्डारी, प्रणाम गुरुदेव, युरिक एसिड बढेकोमा कुन चाहिँ प्राणायाम आसन गर्नुपर्छ बताइदिनुहुन्छ कि भन्ने आशा गरेको छु। अब युरिक एसिड नै बढिसकेको हो भने यहाँले रेगुलर जोइन्ट एक्सर्साइज गर्ने हो, किनकि युरिक एसिड जम्ने ठाउँ भनेकै चाहिँ जोइन्ट्सहरू हुन्। जोइन्ट एक्सर्साइजहरू रेगुलर चाहिँ गर्नु पर्यो। अनि प्रोटिन खानु हुँदैन, माछा मासु खानु हुँदैन, यो सबैलाई थाहा छ। तर थाहा नभएको कुरा के त भन्नाले युरिक एसिडबाट बच्ने हो भने चिनी बिल्कुलै नछुनुहोस्। तपाईँले चिनी मात्रै छोड्नु सके पनि युरिक एसिड चाहिँ स्वाट्ट घट्छ। माछा मासुको त कुरा त तपाईँहरूलाई थाहा नै भएको कुरा, यो थाहा नभएको कुरा यो हुन्छ। अनि दिनको 3 लिटर पानी अनिवार्य रूपमा खानुहोस्, किनकि पानीले पनि युरिक एसिडलाई चाहिँ फालिदिन्छ। जय गुरुदेव, मलाई अल्सर भएको छ, औषधि खाँदा नि पोलिरहन्छ। बन्दाको जुस खानुहोस् दिनको 3 कप, अनि जेठी मधु खानुहोस् दिनको 6 कप। शङ्कर अधिकारी, गुरुदेव यो दुनियाँको अन्त कहिले र कसरी हुनेछ होला? हामी फेरि जन्म लिन्छौँ होला? जुन दिनमा तपाईँ यो संसार छोड्नुहुन्छ दुनियाँ अन्त भयो तपाईँको लागि। जुन दिनमा फेरि जन्म हुन्छ सुरु भयो तपाईँको लागि दुनियाँ। यो त बडो सापेक्ष कुरा। म मरेपछि मेरो लागि त दुनियाँ पनि गयो, म जन्मेपछि नै दुनियाँ सुरु हुन्छ। त्यसकारण दुनियाँ त्यो दिनमा अन्त हुन्छ जुन दिनमा तपाईँले सास फेर्न बिर्सनुहुन्छ। त्यति मात्रै बुझौँ। र अब फेरि हामी जन्म लिन्छौँ कि नै भन्ने कुरा आयो, त्यसको बारेमा म पुनर्जन्मको बारेमा कुरा गरौँला नै भन्दै म अब टाइम सकिसकेको कारणले गर्दा मैले यहाँहरूबाट बिदा लिनुपर्छ। आजको लागि यत्तिकै, भोलि फेरि यहाँहरूसँग यस्तै न्यानो भेटघाट गरौँला। यहाँहरूका क्वेसनहरू छुटेकोमा दुःख नमान्नुहोला, किनकि तपाईँले कर्म गर्नुभयो त्यही ठुलो कुरा हो। फलको आशा गरिरह्यो भने दुःख हुन्छ, कर्म गर्नुभयो त्यही ठुलो कुरा हो। Thank you, thank you. कम्तीमा तपाईँले लेख्नुभयो, लेख्ने आँट गर्नुभयो। हेर्ने काम त हजारौँले हेर्छन्, लेख्ने काम चाहिँ सयौँले मात्रै गर्छन्। त्यसकारण तपाईँ हजारौँमा पर्नु भएको छ। तपाईँ हजारौँमा चुनेका मान्छेहरू जो लेख्ने जमर्को गर्नुभयो, आज नभए भोलि पालो आउँछ। धन्यवाद। यहाँहरू सबैको जय होस्।